दर्शकबिनहरू, आजको मेरो भिडियो चाहिँ पशुपति मन्दिर तर्फको चाहिँ भिडियो मैले बनाउन गइरहेको छु। हामी त्यही तर्फतिर चाहिँ लाग्यौँ है त। यहाँ अलिक खर्चको अपुग भएर चाहिँ यहाँ चाहिँ एटिएमबाट चाहिँ पैसा निकाल्ने हामी गर्दैछौँ। त्यो घुमघामको लागि चाहिँ अलिक खर्च कम हुने भयो, त्यही भएर मैले चाहिँ एटिएमबाट चाहिँ पैसा निकाल्दैछु।
दर्शकबिनहरू, हाम्रो गन्तव्य चाहिँ यहाँबाट सुरुवात गरेर चाहिँ हाम्रो आजको यात्रा चाहिँ पशुपति मन्दिरसम्मको चाहिँ रहनेछ दर्शकबिनहरू। र अहिले चाहिँ हामी बागमती नदीमाथि बनेको यो मोटर पुल चाहिँ पार गरी हामी कोटेश्वरतर्फ चाहिँ हामी अगाडि निस्किसकेका छौँ।
पशुपति मन्दिर चाहिँ आज दर्शन गर्नको लागि चाहिँ हामी गइरहेको छौँ दर्शकबिनहरू। आजको दिन पर्यटन क्षेत्र पशुपति मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ।
दर्शकबिनहरू, अहिले चाहिँ हामी कोटेश्वर अवस्थित यो चाहिँ एकदमै यहाँ चाहिँ ट्राफिक जाम चाहिँ हुने गर्छ यो कोटेश्वर चोकमा चाहिँ। यो चाहिँ काठमाडौँको मुटु नै भन्दा हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट आउने सम्पूर्ण सवारी साधनहरू चाहिँ कोटेश्वर भएर चाहिँ आफ्नो गन्तव्यतर्फ चाहिँ लाग्ने गर्छ। यहाँभन्दा उतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ धावन मार्ग चाहिँ यो साइड परेको हुनाले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको यहाँ चाहिँ जहाजहरू टेकअफ र ल्यान्डिङ गर्ने गर्छ हजारौँको सङ्ख्यामा। त्यही भएर चाहिँ यहाँनिर जहाजहरू पनि उडेको हामीले देख्न सकिन्छ दर्शकबिनहरू। अब चाहिँ भने हामी पशुपति दर्शनको लागि नै अगाडि हामी निस्क्यौँ है त दर्शकबिनहरू।
लेफ्ट गयो भने माथितिर धरहरा क्षेत्र हामी गइन्छ, तर हामी चाहिँ राइटतर्फ चाहिँ हामी वरेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिम तर्फबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। जङ्गल हुँदै हामी पशुपति टेम्पल चाहिँ हामी गइरहेको छौँ। यतापट्टि यो एयरपोर्टको क्षेत्र पऱ्यो, यतापट्टि यो साइडतिर हामी चाहिँ त्यही एयरपोर्टको यो घेराबारभन्दा यतापट्टिको क्षेत्रबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। यतापट्टि चेकिङ भइरहेको छ, ट्राफिक पुलिसहरूले चेकिङ गरिराख्नु भएको रहेछ। हामी चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फ चाहिँ हामी अगाडि बढिरहेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो विमानस्थलको यता साइडपट्टि चाहिँ पश्चिमतर्फको यो घेराबारहरू देख्न सक्नुहुन्छ।
मेन गेट चाहिँ मेन मात्र मेन गेट यो मात्रै थियो यहाँदेखि, अहिले चाहिँ माथिबाट पनि बनाएको रहेछ यो ठाउँ, अहिले चाहिँ माथिबाट पनि बनाएको रहेछ। अब हामी चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय मेन गेट प्रवेशद्वारदेखि चाहिँ अगाडि हामी बढ्नेछौँ। यहाँ माथि पशुपति टेम्पल मन्दिरतर्फ चाहिँ हाम्रो मेन आजको गन्तव्य भएको कारणले गर्दा चाहिँ हामी अगाडि जानेछौँ र दर्शन पनि गर्नेछौँ पशुपति मन्दिरको। यो चाहिँ यो पशुपति मन्दिरभित्र चाहिँ यो गुठी जग्गाभित्र चाहिँ पर्नेछ यो। यहाँ चाहिँ हामी पार्किङ गरेर अब अगाडि जानेछौँ पशुपति मन्दिरको दर्शन गर्न। अनि पशुपति मन्दिरतर्फ चाहिँ हामी दर्शनको लागि चाहिँ गइरहेछौँ। माथिदेखि तलसम्म चाहिँ यस्तो खालको रहेछ। अब हामी यहाँनिर चाहिँ फुल मन्दिरलाई चढाउनको लागि चाहिँ लाँदैछौँ साथीहरू, दर्शकवृन्दहरू। अब हामी चाहिँ त्यही मन्दिरतर्फ चाहिँ लाग्छौँ। कहाँसम्म चाहिँ भिडियो बनाउनु सकिन्छ त्यहाँसम्म चाहिँ बनाउने कोसिस गर्नेछु। हामी चाहिँ अगाडि बढ्दैछौँ पशुपति मन्दिरतर्फ। कहाँसम्म चाहिँ क्यामेराले खिच्न मिल्छ त्यहाँसम्म चाहिँ हामीले बनाउने नै छौँ। हामी त्यहीतर्फ चाहिँ अगाडि बढिरहेछौँ। हेरौँ पहिलाको र अहिलेको रुट चाहिँ चेन्ज भएको चाहिँ रहेछ। हामी चाहिँ यहाँ परदेखि हिँड्दै हिँड्दै अगाडि लगभग लगभग 600-700 मिटर अगाडि चाहिँ हिँड्दै जानुपर्ने रहेछ। यतातिर थुप्रै भक्तजनहरू हामीले देख्न सकिन्छ। हामी जस्तै दर्शन गर्नको लागि आउनुभएका, टाढा टाढाबाट आउनुभएका मान्छेहरू पनि अगाडि मन्दिरतर्फ नै बढिरहेको हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। यतापट्टि यसो सरसफाइ कार्यक्रम चाहिँ भइरहेको देख्न सकिन्छ। यतापट्टि पुरानो काठबाट कुदिएको कलाहरू देख्न सकिन्छ, विभिन्न आकृतिको। यो चाहिँ धर्मशाला, पशुपति मन्दिर क्षेत्रको धर्मशालाहरू देख्न सकिन्छ। यताबाट चाहिँ प्राथमिक स्वास्थ्य सेवा केन्द्र यता हामीले देख्न सकिन्छ। पुरानो पुरानो डिजाइनको मठ मन्दिरहरू पनि हामीले देख्न सकिन्छ यतापट्टि। यसै यसै हामी अगाडि हिँड्दै हिँड्दै जाँदैछौँ। कता हो अब चाहिँ नजिक नजिक नै आइपुग्नु आँटेको छ, तर यो चाहिँ मेन प्रवेश गेट हो कि जस्तो लागिरहेछ। यतापट्टि यसरी देख्न सकिन्छ यो ठाउँहरू, हामीले राम्रोसँगले देखिन्छ। यो पशुपति मन्दिर प्रवेश गर्ने पक्कै पनि गेट यही हो कि माथिबाट हो, हामी चिन्न सकेन। यो चाहिँ जुत्ता चप्पलको लागि चाहिँ
भने त सबैलाई भनिरहेको छु त।
चाबी हो
अङ्कल, यो राखिदिनु।
यो जुत्ता चप्पलको लागि यो चाबी लगेर चाहिँ जानुपर्ने रहेछ। अब हामी अगाडि जाँदैछौँ। चाहिँ हामी भित्र प्रवेश गरिसकेको छौँ। यो अगाडि चाहिँ हामीले देख्न सकिन्छ, त्यतिर बाँदरहरू पनि हामीले देख्न सकिन्छ। यहाँ सानो बच्चाहरू बाँदरहरू खेलिरहेको देख्न सकिन्छ। हामीले चाहिँ अगाडि मेन गेटबाट चाहिँ हामी अगाडि पस्दैछौँ। पहिलाभन्दा धेरै व्यवस्थित भएको चाहिँ रहेछ। यो पशुपति क्षेत्रभित्र पनि धेरै प्रगति चाहिँ भएको देख्न पाइयो। यतापट्टि चाहिँ परेवै परेवा रहेछ। ल हामी चाहिँ प्रवेश मेन गेटतिर चाहिँ हामी आइपुगेको रहेछौँ। पशुपतिको मेन गेटतर्फ चाहिँ आइपुग्यो। हामी मन्दिरतर्फ चाहिँ अगाडि बढ्नेछौँ। र साथीहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसरी अगाडि चाहिँ मेन गेटतर्फ चाहिँ आइपुगेछौँ। अब हामी चाहिँ यहाँनिर टक्कसँगले दर्शन गरिनेछ।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी पशुपति मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी प्रवेश गरिसकेको छौँ यहाँभित्र। यो चाहिँ विशेष गरेर हिन्दू धर्म मान्ने धार्मिक आस्था रहने मानिसहरूको चाहिँ यो पशुपति मन्दिर चाहिँ यसलाई मुख्य लिन सकिन्छ। यो चाहिँ काठमाडौँको मुटुमा अवस्थित रहेको छ र यहाँ चाहिँ यो पशुपतिको मेन गेटबाट चाहिँ भित्र चाहिँ कुनै प्रकार यहाँको पिक्चरहरू खिच्न पाइँदैन रहेछ, पाले दाईको भनाइअनुसार चाहिँ। र यहाँभन्दा भित्र चाहिँ हामीले पशुपति मन्दिरको हामीले खिच्न पाइएन दर्शकवृन्दहरू। र चाहिँ अब चाहिँ हामीले पशुपति मन्दिरभन्दा बाहिरको दृश्यहरू चाहिँ हामी सम्पूर्ण रूपमा तपाईँहरूलाई जस्तोको तस्तै चाहिँ हाम्रो क्यामेरामा चाहिँ खिचेर चाहिँ देखाउने कोसिस गर्नेछु दर्शकवृन्दहरू।
पशुपति क्षेत्रभित्र चाहिँ यहाँनिर परेवाहरू तमास रहेछ। यहाँ चारोहरू दिएर चाहिँ परेवाहरूलाई यहाँनिर भक्तजनहरूले चारो दिएर चाहिँ तमास आएको देख्न सकिन्छ। हामीले पनि अलिअलि दिन त दियो र तमास देख्न सकिन्छ परेवाहरू। परेवाहरू यहाँ तमास छ होइन, माथि परेवा, यता पनि परेवा, सबैतिर परेवा परेवा। हामी चाहिँ यो पशुपति क्षेत्रभित्र चाहिँ यो दृश्यहरू, यो मेन मन्दिर चाहिँ यो साइडपट्टि छ र हामी दर्शन गरेर बाहिर निक्लिसकेको छौँ। यहाँनिर चाहिँ सबै दर्शन गरेर पशुपति मन्दिर दर्शन गरेर चाहिँ बाहिर निक्लिनु हुँदैछ। यतापट्टि देख्न सक्नुहुन्छ यो सबै पशुपति क्षेत्रभित्रको यो ठाउँहरू।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामीले पूर्वपट्टिको दृश्यहरू चाहिँ हामीले अवलोकन गरिसक्यौँ र अब भने पशुपति मन्दिरको पश्चिमतर्फको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु।
यहाँभन्दा अगाडि चाहिँ यहाँनिर पुल देख्न सकिन्छ, बागमती खोलामाथि बनेको यो पुल। र चाहिँ यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ शवहरू जलाउने पनि गर्दो रहेछ यही ठाउँमा।
कम गयो त पहिला कहिले पो दुख्छ के गर्नु?
काठमाडौँको मेन पशुपति मन्दिरमा चाहिँ आज हामीले दर्शन गरेर अब हामी बाहिरिसक्यौँ। र तपाईँहरूलाई पनि मेरो भिडियो पक्कै पनि मन पर्यो होला। मन परेमा यसो तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।